अवश्य पनि अब चैत 13 गते बनेको सरकारले करिब करिब 100 दिन पुरा गर्ने तयारीमा छ र यो 100 दिन सरकारको मलाई के लाग्छ भने अत्यन्तै विवादास्पद र संविधानको कानुनको कार्यान्वयन गर्नुभन्दा हैन सर्वसत्तावादतर्फ र एक प्रकारले भन्दा स्वेच्छाचारिता र तानाशाही बाटोमा सरकार हिँडेको देखिन्छ। अर्कोतिर जनताका अपेक्षाहरूलाई चाहनाहरूलाई पुरा गर्ने भन्दा पनि बलमिचाइ गर्ने र समग्रमा भन्दा यो 100 दिनमा सरकार चाहिँ जुन अपार जनमतका साथ ठुलो विश्वास र भरोसाका साथ सरकार बनेको थियो र जनमत प्राप्त गरेको थियो, त्यसको उपेक्षा गर्दै लोकतन्त्रलाई कमजोर बनाउने, संविधान र कानुनलाई को चाहिँ पालना नगर्ने, कार्यान्वयन नगर्ने, त्यसप्रति उदासीन बन्ने र अधिनायकवादी स्वेच्छाचारी बाटोमा हिँड्यो र टाउकोले टेकेर उल्टो दिशातिर गन्तव्यमा हिँड्यो। त्यसले गन्तव्य पुग्ने त्यसको चाहिँ सुनिश्चित छैन।
जस्तो सरकारले सुशासनका वाचापत्र पनि सार्वजनिक गरेको थियो, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुभयो नि तपाईँले?
त्यही मैले भने त्यसमा कस्तो भयो भने एकदम ठुलो ठुलो सपना देखाउने, ठुलो ठुलो चाहिँ एक प्रकारको चाहिँ योजनाहरू भन्ने र के रह्यो भने हिजो एक प्रकार विरोध गरेर अभियन्ता बनेर अर्काका चाहिँ कमजोरीहरू मात्रै औँल्याएर आएको बानी परेका धेरै साथीहरू अहिलेको सरकारमा र अहिलेको सत्तापक्षको सांसद हुनुहुन्छ र उहाँहरूलाई अहिले पनि के रह्यो भने त्यो बानी अहिलेसम्म पनि हटेको छैन। परिपक्वता, प्रष्ट योजना, दृष्टिकोण होइन, त्यो जिम्मेवारीपन, त्यो खालको चाहिँ जवाफदेहिता त्यो देखिएन र उहाँहरूले खालि चाहिँ कुरा मात्रै गर्ने, कुरा चर्को गर्ने, आकाशको तारा खसालिदिने खालका जस्ता चाहिँ सपनाहरू बाँड्ने कुराहरू गर्ने, तर कार्यान्वयन पक्ष एकदमै फितलो कमजोर देखियो। र मैले फेरि पनि भने एक प्रकारको डर त्रास सृजना गर्ने होइन, मान्छेले चाहिँ आड भरोसा भन्दा पनि डर त्रास सृजना गर्ने, सबै क्षेत्रतिर चाहिँ एक प्रकारको त्रसित क्षेत्रलाई त्रसित बनाउने र चाहिँ राज्य सत्ता कब्जा गर्ने त्यो योजनाका साथ, त्यो उद्देश्यका साथ अगाडि बढेको देखिन्छ। जनताका चाहनाहरूलाई पुरा गर्ने, जस्तो सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने देखि लिएर जनताको चाहिँ विकास र समृद्धिप्रतिको चाहनालाई, त्यो आकाङ्क्षालाई पुरा गर्ने, रोजगारी उपलब्ध गराउने, युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगारी बनाउने, जनतालाई चाहिँ स्वास्थ्य र शिक्षाको सहज र सरल पहुँचमा पुर्याउने कुरामा खास नीति र खास ध्यान दिएको देखिएन, त्यसमा ध्यान देखिएन। बरु प्रतिशोध साध्ने होइन, आफूलाई मन नपरेका मान्छेहरू पार्टीहरूलाई चाहिँ कसरी हुन्छ ठिक पार्ने होइन। अब हुँदाहुँदा के पनि देखियो भने चाहिँ अहिले त अब यो स्वकीय सचिव पनि हिजो मन्त्रालय सुशासनको नाम कुरा गर्नेहरूले म चाहिँ हामी 22 मन्त्रालयबाट चाहिँ 17 18 मा ल्याउँछु भने 18वटा मन्त्रालय बनाए। सुरुमा एक खालको चाहिँ भ्रम छर्ने होइन मान्छेमा, अब एक खालले चाहिँ मान्छेलाई भ्रम छर्न त त्यसले काम गर्यो हो, अलिक सुशासन पक्षमा सरकार देखिया छ भन्ने देखियो। तर अहिले एउटा मन्त्रीको स्वकीय सचिव चाहिँ नि 9 जना, 5 जना चाहिँ 3 देखि 5 जना सचिव सरहका चाहिँ सल्लाहकार सहितको 9 जना स्वकीय सचिवालय बनाउने भनेको झन्डै 9 5 14 जनासम्म होइन। यो खालले त के हो भने यसले धेरै ठुलो चाहिँ राज्यलाई व्यवहार थप्छ। झन्डै नै 160-70 जना जति यो चाहिँ सचिवालय थपिने कुरा मन्त्रीको, यो भनेको राज्यको व्यवहार बढाउने कुरा, सुशासन होइन, यसले चाहिँ कुशासन ल्याउने कुरा, राज्यको चाहिँ मेसिनरी जो कर्मचारी छ, कर्मचारी ब्युरोक्रेसी, त्यसलाई चाहिँ अविश्वास गरेको, त्यसलाई चाहिँ बेकामको बनाउने, त्यसलाई चाहिँ निष्प्रभावी बनाउने अथवा त्यसलाई निष्क्रिय बनाउने त्यो खालको प्रयासमा गइरहेको छ। र राज्यका चाहिँ अहिलेको स्थापित मूल्य मान्यतालाई पनि एकदम लथालिङ्ग बनाउने होइन, त्यो ढङ्गले सरकार हिँडिराखेको छ। त्यसैले उसले चाहिँ न सुशासनका चाहिँ 100 जुन बुँदे उसले कार्ययोजनाहरू लिएर आएको थियो, न त्यो कार्यान्वयनको कुनै एक 5% 10% पनि त्यो कार्यान्वयनको चाहिँ तहमा पुगेको छैन, 5-10% पनि कार्यान्वयनको तहमा पुगेको देखाएको छैन मैले होइन। एकातिर भने अर्कातिर चाहिँ कानुनको कार्यान्वयन गर्ने कुरा, ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा, ड्यु प्रोसेस अफ ललाई फलो गर्ने कुरा होइन, संविधानवादलाई मान्ने कुरा होइन भन्दा पनि एकदम त्यो उटपट्याङ तरिकाले होइन, उरुन्ठ्याउलो तरिकाले, एकदम बचपना तरिकाले, मनपरी तरिकाले सरकार एकदम स्वेच्छाचारी र चरम तानाशाही बनेर अगाडि बढिरहेको छ। यो चाहिँ देशका लागि, लोकतन्त्रका लागि असाध्यै चिन्ताजनक र खतरनाक छ। होइन, हामीले आलोचनाका लागि आलोचना गरेका छैनौँ, विरोधका लागि विरोध पनि गरेका छैनौँ। हामी त सुरुदेखि यो संसदको सुरुवातीदेखि नै हामीले के भनिरहेका छौँ भन्दा हामी परम्परागत शैलीको विरोधको पक्षमा छैनौँ, होइन। एक प्रकारको जनमत आएको छ होला, हामी ठुलो पार्टी बन्न सकेनौँ, हामीले होइन धेरै मत ल्याउन सकेनौँ, तर यसको मतलब हाम्रो उपस्थिति शून्य त छैन नि त, हामी पनि छौँ त छौँ र जति छौँ पनि जनमतै लिएर आएका छौँ नि त, होइन। समग्र पार्टी पो सानो बन्यो खुम्च्यो, तर एमालेको उपस्थिति त त्यहाँ छ र त्यहाँ पनि जनमतका साथ उपस्थिति भएको हो, एउटा यो हो। त्यसकारणले हामी परम्परागत शैलीमा विगतको जसरी विरोधका लागि विरोध गर्ने त्यो पक्षमा छैनौँ। हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। त्यसो भनेको के हो भने सरकारले राम्रो काम गर्दा, होइन, जनताको पक्षमा काम गर्दा, संविधानको कार्यान्वयन गर्दा, कानुनी राज्य शासन र चाहिँ विधिको शासन र कानुनी राज्यलाई चाहिँ पालना गर्दा, स्थापित गर्न खोज्दा, जनताका चाहिँ विकास र समृद्धिप्रतिको होइन चाहिँ आर्थिक वृद्धिको पक्षमा सरकारले कार्ययोजनाहरू ल्याउँदा त्यसमा हाम्रो साथ रहन्छ, त्यसको हामी चाहिँ समर्थन पनि गर्छौँ, होइन, सकारात्मक भन्छौँ है। तर जब यी विषयमा चाहिँ सरकारले सम्झौता गर्छ, होइन, हाम्रो चाहिँ साथ रहँदैन, हाम्रो विरोध हुन्छ, हाम्रो खबरदारी हुन्छ, होइन, हामी प्रश्न गर्छौँ। त्यो बेलामा हामीले भनेका हौँ र हामी त्यही गरिरहेका छौँ। हामीले सरकारले राम्रो गर्दा राम्रो भनेका छौँ, होइन, यो ठिक छ भनेका छौँ, यो चाहिँ यो ढङ्गले जानुपर्छ सरकार हामीले भनेका छौँ। तर जहाँनिर चाहिँ सरकारले कमजोरी गर्छ हामीले त्यो आलोचना गरेका हौँ, विरोध गरेका हौँ। आलोचनाका लागि आलोचना र विरोधका लागि विरोध गरेका होइनौँ। तर विडम्बना के भयो भने हामीलाई पनि के लागिरहेको थियो भने कम्तीमा 100 दिन चाहिँ सरकारको सकेसम्म विरोध गर्न नपाए हुन्थ्यो, होइन, आलोचना गर्नु नपरे हुन्थ्यो भन्ने हामीलाई लागिरहेको थियो। 100 दिनको एउटा ट्रेन्ड छ इन्टरनेसनली पनि, होइन, अन्तर्राष्ट्रिय रूपमा पनि सरकारलाई चाहिँ 100 दिनको चाहिँ प्रिभिलेज अथवा चाहिँ एउटा उसलाई हुन्छ, त्यस हिसाबले 100 दिन हेरौँ न त भन्ने थियो। तर सरकार सुरुदेखि नै एकदम गलत बाटोमा हिँड्न थाल्यो, होइन। लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई पनि कमजोर बनाउने गरिकन सरकार हिँड्यो, होइन। जनताका चाहिँ लाई चाहिँ तर्साउने गरी, मार्ने गरी, जनता मार तरिकाले सरकार हिँड्यो। जस्तो केही दिनमै 12-15 दिनमै सुकुम्बासीमाथि प्रहार गर्यो, होइन। बजेट अब त्यो जबरजस्ती चाहिँ अब सदनमा पनि जबरजस्ती प्रस्तुत हुने, होइन, चाहिँ प्रचलित अभ्यासहरू, प्रचलित मान्यताहरू हुन्छन् डेमोक्रेसीका, होइन, पार्लियामेन्टका इन्टरनेसनल नर्म्सहरू हुन्छन्, ती नर्म्सलाई पनि फलो नगर्ने, मूल्य मान्यताहरूलाई पनि फलो नगर्ने, ऐन नियम कानुनलाई पनि फलो नगर्ने, त दुई तिहाईको दम्ब र चाहिँ घमण्डको अहङ्कारमा सरकार यति लिप्त भयो कि कसैले आँखै नदेख्ने, केही कुरा आफूले जे गर्दा पनि त्यो ठिक छ, सही छ भन्ने ढङ्गले सरकार हिँडेपछि हामीले आलोचना गर्नु परेको हो, हामीले विरोध गर्नु परेको हो। त्यो विरोधको मतलब, आलोचना गर्नुको मतलब के हो भने सरकार सही बाटोमा हिँडोस्, होइन, सरकारले सही बाटो पक्रियोस्, समातोस्, होइन, कानुनको कार्यान्वयन गरोस् है, संविधानलाई मानोस्, लोकतन्त्रका पक्षमा आफूलाई उभ्याओस्, होइन, जुन जनमत प्राप्त गरेको छ, अपार जनमत, होइन, जुन विश्वासका साथ त्यसको सम्मान गरोस्, त्यसको रक्षा गरोस् र जनताका ती आकाङ्क्षाहरूलाई, ती अपेक्षाहरूलाई सरकारले पुरा गरोस्, त्यसलाई समातोस् भन्ने हाम्रो चाहना हो। तर सरकार त्यसो गरिराखेको छैन। यो दुःखद छ, यो विडम्बनापूर्ण छ। जवाबदेही नबन्ने, है, संसदलाई अपमान गर्ने, उपेक्षा गर्ने र समग्रमा भन्दा प्रधानमन्त्री संसदको सदस्य हुनुहुन्छ, होइन, जो मान्छे पनि संसदको सदस्य नै प्रधानमन्त्री बन्ने हो। संसदको सदस्य, प्रतिनिधि सभाको सदस्य नरहेका बखत प्रधानमन्त्री पद पनि रहँदैन। त्यसकारण प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न योग्य बन्दछ। पहिलो कुरा त यो हो नि त। त्यसकारण नै संविधानको धारा 76(10) ले के भन्छ भने प्रधानमन्त्री र मन्त्रीहरू सरकार चाहिँ सदनप्रति उत्तरदायी हुनुपर्नेछ, हुनेछ भनेर अनिवार्य व्यवस्था गरेको छ। त भन्दा सदनको सदस्य पनि भएका नाताले त्यो भने होला नि त, होइन। तर चाहिँ अर्को कुरा के हो भने सरकारले के काम गरिरहेको छ, सरकारको नीति के हो, योजना के हो, सरकारको दृष्टिकोण के हो, सरकारले गरिरहेका कामहरू के के छन्, होइन, कसरी जुन लेभलको चाहिँ जुन प्रकारको जनमत प्राप्त गरेको छ त्यो जनमतलाई कसरी जस्टिस गर्दैछ सरकारले, भन्दा देशका पक्षमा, जनताका पक्षमा, लोकतन्त्रका पक्षमा के काम गर्दैछ, कसरी अगाडि बढ्न खोजिरहेछ भन्ने कुरा चाहिँ सल्लाह लिने, सुझाव लिने, होइन, चाहिँ त्यो पनि संसदबाट नै हो मान्य सदस्य। किन भन्दा संसदमा उपस्थित 275 जना सदस्य ती टाउका मात्र होइनन्, ती 3 करोड नेपाली जनताका प्रतिनिधि हुन्, साझा प्रतिनिधि हुन्, ती भावना हुन्, ती विचार हुन्, त्यो विश्वास हो, भरोसा हो, होइन। एकातिर जनप्रतिनिधि हुन् ती, अर्कातिर त्यो लोकतन्त्रको अभ्यास गर्ने उच्चतम सार्वभौम थलो हो संसद, होइन। भन्दा लोकतन्त्रको अभ्यास गर्ने, लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रलाई सुदृढ बनाउने उच्चतम थलो पनि हो। अर्कातिर नीति बनाउने, कानुन बनाउने, ऐन कानुनहरू बनाउने थलो पनि हो, होइन। अर्कातिर चाहिँ त्यो सार्वभौम सत्ता सम्पन्न संसद भएको हुनाले त्यसप्रति सरकार, प्रधानमन्त्री सबै उत्तरदायी बन्नुपर्ने, रेगुलर आउनुपर्ने, संसदका कुरा सुन्नुपर्ने, संसदलाई सरकारका कुरा बताउनु पर्ने हो। तर प्रधानमन्त्रीको त्यसो देखिएन। प्रधानमन्त्रीले संसदलाई उपेक्षा गर्ने, अपमान गर्ने, अवहेलना गर्ने, हैन, अब त्यो सबै कुराबाट उहाँ उपस्थित नहुने कुराले पनि, उपस्थित भए पनि जुन शैलीमा जुन तरिकाले उपस्थित हुनुहुन्छ, हैन, अमर्यादित, संसदको गरिमा र मर्यादामा आँच आउने गरिकन, है, चाहे उहाँको चाहिँ उपस्थिति, चाहे उहाँको पोसाक, हैन, चाहे उहाँ चाहिँ खबर नगरिकन एकदम छापामार शैलीमा आउने, त्यो सबै कुराले के बुझिन्छ भने यो संसदलाई चाहिँ प्रधानमन्त्रीले उपेक्षा गरिरहनु भएको छ र यसलाई अपमानित गरिरहनु भएको छ, यसप्रति जवाफदेही बनिरहन खोज्नु भएको छैन, उत्तरदायी बनिरहन खोज्नु भएको छैन। त्यसले के कुरा पुष्टि गर्छ त भने उहाँ लोकतन्त्रप्रति, राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय सार्वभौम स्वाधीनतामाथि, राष्ट्रिय सार्वभौमसत्तामाथि, हैन, देशको सार्वभौमसत्तामाथि, राष्ट्रियतामाथि, जनमतमाथि चाहिँ उहाँले अपमान गर्दै हुनुहुन्छ, त्यसको अवहेलना गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँका यी व्यवहार गतिविधि, उहाँको यो तौर तरिकाले, उहाँको यो चाहिँ कार्यशैलीले पुष्टि गर्दै ल्याइरहेको छ क्रमशः। यति धेरै अपार जनमत प्राप्त गरेको बलियो सरकार, हैन, एउटै पार्टीले यो तहको जनमत त धेरै पछि प्राप्त गरे हो नि। 74 सालमा पनि एमाले र माओवादीको गठबन्धनले प्राप्त गरेको जनमत हो, पछि नेकपा बन्यो, पछि बनेको चुनावपछि, तर चुनावको बेला त गठबन्धन न थियो। तर एउटै पार्टीले यो तहको जनमत प्राप्त गरेको भनेको झन्डै 15 सालपछि पहिलोपटक हो, हैन, यो तहको जनमत प्राप्त भनेको निकै धेरै बलियो सरकार। बलियो सरकारको मतलब के हो भन्दा जनताको अपार विश्वास, अपार जनमत प्राप्त गरेको सरकार थियो। त्यस कारणले यसले धेरै राम्रो गर्ला भन्ने हामी पनि अपेक्षा थियो र यसलाई चाहिँ यो सरकारले कमजोरी गर्नु हुँदैन, असफल हुनु हुँदैन भन्ने लाग्छ मलाई, लाग्थ्यो पनि, हैन। किन भन्दा युवाहरू सम्मिलित सरकार छ, आफू पनि एउटा युवा हुनुको नाताले एउटा पुस्तामाथि गरिएको विश्वास हो जनताले, हैन। यो चाहिँ राष्ट्रसभाको घन्टी चिन्हलाई मात्र गरेको अथवा रवि बालेनलाई मात्र गर्ने भन्दा पनि एउटा पुस्तामाथि, युवा पुस्तामाथि, हैन, पुरानो पहिलो जेनेरेसन अघिल्लो पुस्ताले चाहिँ नि राजनीतिक परिवर्तनको अगुवाई गर्यो, त्यो चाहिँ पुस्ताबाट अब समृद्धिको नेतृत्व गर्ने कुरा, आर्थिक विकासको नेतृत्व गर्ने कुरा, रोजगार सिर्जना गर्ने कुरा, अहिलेको टेक्नोलोजीको डेभलपमेन्टको नेतृत्व गर्ने कुरा चाहिँ त्यो पुरानो पुस्ताबाट सम्भव छैन। त्यस कारण नयाँ पुस्ता आउनु पर्यो र नयाँ पुस्ताले साँच्चीकै अब जनताको अहिलेको अपेक्षाहरूलाई, अहिलेका जनताका चाहनाहरूलाई पुरा गर्न सक्छ भन्ने त्यो विश्वास र भरोसाका साथ प्राप्त गरेको जनमत हो भन्ने लाग्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस कारण एउटा पुस्ताले प्राप्त गरेको जनमत हो। त्यसैले पनि यो पुस्ता चाहिँ असफल हुने कुरा अथवा यो चाहिँ सरकार असफल हुने कुरा चाहिँ एउटा पुस्ता असफल हुन्छ र त्यसले देशलाई दीर्घकालीन रूपमा चाहिँ घाटा पुर्याउँछ, मतलब हानि पुर्याउँछ, नोक्सान गर्छ भन्ने मलाई लागेको थियो। तर सरकारले त्यसो गर्ने सुरुवातदेखि नै अलिक गलत बाटोमा हिँड्यो, होइन। र के एउटा विडम्बना र दुःखद के रह्यो भने यति धेरै ठुलो अपार जनमत प्राप्त गरेको सरकार, होइन, एक महिना नपुग्दै पनि यो तहको नागरिक तहमा चाहिँ यसको आलोचना बढेको अथवा यसका विरुद्धमा, होइन, चाहिँ सडकमा जानु परेको यो पहिलो घटना हो। योभन्दा पुराना सरकारहरूमा त्यस्तो हुँदैन थियो। कम्तीमा 100 दिन चाहिँ कम्तीमा नागरिक चाहिँ सडकमा जाँदैनथे, होइन। दलहरूले पनि अलिकति त्यो सरकार चाहिँ 100 दिनसम्म सजगै हुन्थ्यो, सकेसम्म सबैलाई मिलाएर लैजाने, सबैको कुरा सुन्ने, होइन, राम्रो काम गर्न खोज्ने, त्यो खालको कोसिस प्रयास हुन्थ्यो। र अझ 74 सालको चाहिँ हामीले नेकपाले प्राप्त गरेको जनमत हेरेर त्यो नेकपाको सरकार बन्दा त करिब करिब एक डेढ वर्षसम्म त नागरिक तहमा गुनासै थिएन, ठिक छ भन्ने नै थियो। तर पछि पार्टीभित्रका चाहिँ समस्याहरूले गर्दा, होइन, त्यस बिस्तारै त्यो चाहिँ गुनासो, त्यो चाहिँ त्यसप्रतिका विमतिहरू, असहमतिहरू, होइन, त्यसका कमी कमजोरीहरू नागरिक तहसम्म पनि ती छताछुल्लो हुँदै गएर पछि त्यसप्रतिको विरोध बढ्दै गएको हो, होइन। तर यो सरकार त एक महिना पनि नपुग्दै नागरिकले सरकारमा गएर बालेन सरकार, होइन, मुर्दाबाद भन्नुपर्ने अथवा चाहिँ बालेनले चाहिँ सरकार छोड राजीनामा दे, यो चाहिँ जनता मारा सरकार भन्ने चाहिँ नागरिक सरकार सडकमा आउनुपर्ने त्यो खालको परिस्थिति बन्यो, जुन दुःखद रह्यो, त्यो राम्रो थिएन। त्यस कारणले पनि मर्निङ सोच the day भने जस्तै प्रारम्भिक लक्षणहरू पनि यो सरकारका राम्रा भएनन् र यसले यो तरिकाले यो चाहिँ अब होइन यो चाहिँ प्रवृत्तिले यसरी चाहिँ सरकार अगाडि बढ्ने हो भने त यसले त 6 महिना पनि धान्छ जस्तो लाग्दैन मलाई सरकार।